त्यो बिचको हान्नु नि।
बाहिर निकाल्नु पर्छ नि।
ए ल
हुन्छ हौ, बिच सानो।
हालिस्।
हेर
कति पातलो तलतिर पातलो
कार दिन्छ कि उन्नु न।
उन्देउ त उन्देउ खालि हुने भाइहरू पर।
अब
यता बाहिर यो केटी यो केटा देखिन्छ नि अब।
ए दाजु अहिले
जाँड जाँड छोड्नु भएको।
हो के अनि पुर्खाहरू चलेको संस्कार
भाइ चिसो हालिदिनु तपाईँलाई।
खाने गर्छौँ।
मिठो छ।
यहाँ बसेको मनै परेछ बुढो।
ल है साथीहरू, मासु बोइल गरेर यो चाहिँ हेलो हाई सेवा सेवा नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कोचमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि आज चाहिँ आइसकेको छु है। अनि आजको मौसम भन्नुपर्दा चाहिँ हेर्नुहोस् मजाले खुलेको छ, घाम लाग्ला लाग्ला जस्तो छ। सायद लाग्छ होला, पक्कै लाग्छ होला घाम, किनकि आज आकाश एकदम मजाले खुलेको छ। अनि के छ कसो छ तपाईँहरूको नयाँ नौलो होइन? एकदमै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ होइन, आरामै छौँ। अनि हाम्रोतिर चाहिँ झपक्क दसैँले छोएको छ है, दसैँले छोएको छ। अनि हामीले चाहिँ घर सरहरू पनि पुरै लिपपोत गरेर छैन के अरे झेलडोकाहरू पेन्ट सेन्ट गरेर घर वरिपरि सार सफाइ गरेर एकदम दसैँले बोलाएको छौँ। अनि तपाईँहरूले पनि दसैँले बोलाउनु भयो होला, दसैँले छुँदै होला, अनि दसैँ मजाले मनाउनु होला है। अनि हाम्रो चाहिँ आज घरमा बङ्गुर काट्दैछौँ दसैँ मनाउनका लागि, दसैँमा मासु र भात मजाले खानुको लागि अनि आउने जानेलाई खुवाउनुको लागि है। यो चाहिँ नि के अरे दसैँमा अलिकति मार्केट ज्यादा हुन्छ हाम्रो गाउँघरतिर। अब प्रत्येक घर जस्तैमा बङ्गुर काट्ने गरिन्छ प्रायः जसो। हामी राई बस्ती छ हाम्रो गाउँ चाहिँ पुरै होइन। यो चाहिँ के अरे भोजपुर जिल्लाको टेम्के मयङ गाउँपालिका पाङखाङमा चाहिँ शिरदेखि पुच्छारसम्म चाहिँ तपाईँको राई बस्ती छ, एक घर पनि अरू जात हुनुहुन्न। अनि हाम्रो गाउँमा चाहिँ यस्तो खसी भेडा सेडा खाँदैनौँ हामी राई जातिले, र काट्दैनौँ पनि प्रायः जसो दसैँ तिहारमा। अनि हामीले चाहिँ प्रायः जसो सुँगुर काट्ने गर्छौँ। अनि अलिक चिल्लो हुन्छ कि, चिल्लो हुन्छ, बोसो हुन्छ यतिको। अनि चिल्लो ज्यादा खाएपछि के हुन्छ, डायरिया चल्छ, पुरै छेरबाडे चल्छ। अनि त्यसलाई पचाउनुको लागि चाहिँ सेन्तेरेम खानुपर्छ। ए सेन्तेरेम होइन के अरे राईको मही के, काली भैँसीको मही खानुपर्छ। अनि त्यसले चाहिँ मजाले पचाउँछ, पचाउने काम पनि गर्छ है। अनि सो त्यही हो, आज हामी चट्ट दसैँको लागि, दसैँ मनाउनको लागि सुँगुर काट्दैछौँ घरमै है। अनि हामीलाई चाहिँ के अरे हेरेर एकदमै है, एकदमै मिठोभन्दा मिठो साथ दिनु होला। ल शर्मिला राई चाहिँ उठेर यता सार सफाइ कार्यक्रम गर्दै रहेछ, झाडु साडु लाउँदैछिन्। अनि बहिनी र छोरी चाहिँ उठेको छैन है, तिनीहरू चाहिँ अलिक बच्चै छ कि सुत्नु दिनुपर्छ। चारो त्यहीँ छ, लु हेर्नु नि, लामो पुच्छर भएको खोज्नु न,
लामो पुच्छरको माथिल्लो
मलाई चाहिँ
त्यो बिचको हान्नु नि।
बाहिर निकाल्नु पर्छ नि कि।
बाहिर बाहिर त कुदिहाल्छ नि।
बाहिर
एउटा चाहिँ त हालिदिनु दाजु, छिर्दैन यतापट्टि।
बाहिर निकालेर
यतापट्टि हालिदेऊ त। ल ल ल त्यो। ल दर्शक साथीहरू, सुँगुर मार्नका लागि सबैजना हाम्रो मासु लाने साथीहरू चाहिँ आइसक्नु भएको छ र यहाँ चाहिँ सुँगुर घोचिसक्नु भएको छ, मारिसक्नु भएको छ। अब हामी चाहिँ पोलपाल गर्नलाई एकदम तयारी गर्दैछौँ। ए ल
हुन्छ हौ, बिच सानो।
हुन्छ हुन्छ
ठुलो भएछ तरिकै छ हौ।
छ।
जानु चढेर रोमकाउने
एउटा
कहाँ अनि कहाँ मरेछ यहाँ?
हालिस्।
मेरो छ होइन, तपाईँहरू हाल्नु।
अब केटा चाहिँ लास्टै भाग्यमानी है, तालु सालु पुरै ठुलो न ठुलो भएछ निधार।
के
एकजना कानमा लगाइदेऊ न।
लैजाउँ ल साथी है, कहाँ डन्डा खानु परेन मजाले काटेर।
चलो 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 चलो।
हो त्यहाँ राख्दैन कान्छा, हो त्यहाँभित्र।
हजुर
वा जस्तो जता सफा छ।
हो यो
हँ
ल।
बेसार ल्याउ त।
कहाँ खेलेको अरे?
ल ल त्यो चिरफोर गर्ने मान्छे बोलाउ न जाउँले पा।
यता आउनु।
पल्टा चुर्ती पाउनु हो
खास है
पर्दैन त्यो तपाईँले। हाम्रो मनेपा बाङ अहिले
पर्दैन खोइ
सानो बनाउन अहिले
ए चौमासा निकै काट है त्यसो भने केटा।
यस्तो हुँदैन।
दसैँ हो, कलेजो कलेजो हाल्नु न भयो त भयो,
यो अरूले मागेको होला
यति झिक्ने होइन त,
छैन मागेको, अलिक हाल्नुहुन्छ नि हाल्नु न।
हो। यो
दसैँ हो खानुपर्छ नि अब है।
यति होइन झिक्ने, यति कति
कलेजो हालेको छ उमेपछि बन्छ रहेछ नि भन्ने छोडो न, यसरी हुँदैन काट्नु होइन फेरि
ट्यालेन्ट हो बुढो। बाहिर सब यसरी लिएको हाम्रो जौले काकाले
मारे मारेतिर
बाहिर पाएकै हो है।
माङपालाई।
साउथ उठाउ त
जान्छ है, यसरी संस्कार बचाउँछ। अनि म गाई आउनुहोस् गाईजी भन्दै पुरै बिरालो खानु कुखुराहरू आउँछ कि।
नि। छ छ छ छ छ छ भयो छ छ छ छ छ छ छ छ
किन नि छ
अरू साथीहरूको काम नदिने।
7 7 7 7 भयो 7
7 रहेछ, 8 भयो ल ठिक छ।
8 8 8 8 8 8 8 धर्नी भयो।
आमा म के गरेको?
त्यसले त काट्नुपर्छ।
8 8 9
शनिबार जानु भएको होइन तपाईँको जन्म?
रगत छुइसकेपछि गरिहाल न केटा हो।
10 10।
लड्छ है।
मैले आइफोन क्यामेरा पनि आउँदैन।
यो त
तल्तिर पातलो तल्तिर पातलो हौ न।
कार्ड दिन्छ कि फर्म
लगाऊ है साथी, लगाऊ ल।
एक हातले लाउनुपर्छ है, होइन
त्यहाँ
दुईटाले हुन्छ
एक हातले चाहिँ मजाले मिलाउँछ दाजु, त्यसरी मिलाउँछ नि।
हो नु
यता फ्याँक्नु न त्यो चाहिँ एउटाबाट झाँकबाट।
ने खोइ झाँक्न छैन, लाउने एउटा लाउने टाउको
देख्नुभयो,
मुस्लिम
देख्नुभयो, म तपाईँलाई उचाल्नु
अनि आयो तिनवटा चाहिँ
झाँक छैन कि
देख्नुहुन्छ मम्मीलाई त उचाल्न सक्छु।
पुगेसम्म लाउनु छ।
ए यो भाइले पो यता यता।
खुट्टा बिनाको सुट परेछ।
हो त
लाउनुहोस् न।
पर्दा पर्दा
तक्ला पाउने हो।
यहाँ पनि मासु पनि कम रहेछ
होइन त्यो हड्डी चाहिँ कम छ।
दिइरहेछ यो हो। यहाँ
त्यहाँ फेकौँ न
चाहिँ भूत
जाँड चाहिँ नखाउ त देउतै हो।
एउटा मास्दै जान्छ घर यसो हुँदैन।
अलिकति पुगेन दाजु।
ए मास्नु
ल चाहिँ
माथिदेखि ल्याउनु त, माथिदेखि यहाँ तलतिर मासु मासु छ, माथिको हड्डी निकालिदिनु
ल ल उचाल्नु त तपाईँ त सत्र हुन्छ।
उन्नु न
छिटो गर्नु है,
लानु न यहाँ लु छानी छानी
यहाँ धेरै
धेरै लानेले ढोक्नु लाँदा पनि हुन्छ कि होइन?
अलिकति धेर भयो हेर्नु, धेरै छ नि एक टोक्दा पनि अलिकति
त्यो ठिक हो, त्यति खै हेरौँ त, अलिकति रहेछ।
भनौँ न काटी पठाउने हो
निकालौँ न, सुन जोखाइ गरौँ।
जिन्दगीमा।
अँ ठिक छ ल, ने लु जोखौँ।
अनि ल ल यो सत्तर हो
उन्दिउँ त उन्दिउँ खालि हुने भाइहरू पर।
अब बुढाहरू गर्दैन के हुन्छ नि, मै गर्नुपर्ने रहेछ।
ठिक छ ल।
ठिक छ है लु।
मासु लिनु पठाउनु
कसले भिडियो यस्तो
जस्तै हो।
यति हुन्छ ल।
ल बाबा
ल
ठिक छ। यो
यो मासिँदै गरेको यहीँ कता थियो?
उन्दा हुन्छ त सबै।
छ होला त।
उन यो यो उन एकजना यो
यहाँ कति पो?
नजाउने पा?
यहाँ 6, यहाँ 3। होइन, 5 3 8 हो।
खै लु।
टोटल कति भयो?
तल्लोमा 6 होला।
कति?
6 भने 9 आयो।
ल साथीहरू, दसैँको लागि सुँगुर काटेर हामीले चाहिँ सकेका छौँ होइन। मासुहरू अब हामीले घरमा राखेको छौँ, भरे अब चाहिँ त्यसलाई बोइल सोइल गरेर मसिनो पिस गरेर फेरि राख्छौँ है। ल हामी चाहिँ अब सुँगुर काटेर अब यहाँ छोप माछा खाने कार्यक्रम हुँदैछ। छोप माछा भनेको चाहिँ तपाईँहरूको घरमा सुँगुर काटेपछि चाहिँ के अरे मासु लाने आउने जानेलाई सबैलाई मासु भुटेर दिने सिस्टम हुन्छ हाम्रो राईहरूको। अनि यहाँ हामी चाहिँ यहाँ अब छोप माछा खाँदैछौँ है, काम सकेर सबैजना है। केटाकेटीलाई ती पठाउँ त पहिला टप्पा त्यसरी। कस्तो घाम आयो क्या
भाइहरू जहाँ खान्छ
यहाँ उभ्नु, यहाँ उभ त।
दुना त बस्दैन।
छोमास छोमास
बसेन नि एकछिन।
रक्सी रक्सी
लु
यताबाट त्यो
हटाउ ल। लु छोरीले भान्से गर भन्छ छोरी त्यहाँ नि। अन्त सबैजना उता माथि गुन्द्री बिछाएको छ, त्यहाँ बसौँ। कता
यता पुगो।
ल धन्यवाद मानि।
त्यो भाइहरूलाई पनि देऊ नानी सबै।
होला बोजू, सबै उठाएर लगी त सक्नुभयो आफू आफू।
यता बाहिर यो केटी यो केटा देखिन्छ नि अब यो केटी यो
जाँड्दैन नानी जाँड। कस्तो छ हजुर? हाम्रो गाउँको चाहिँ के अरे लोकल ठिक छ नि?
लोकल भनेको लोकलै भनेको।
लोकल भनेको लोकल। के चिसो सिसो लिनुहुन्न तपाईँ? जाँड जाँड छोड्नु भएको?
दाजु नहलिनु है यहाँ।
त्यो बाबा हाम्रो खाने बच्चे हो। उहिलेदेखि अब भएको हामीले पालेर खाने चिज हो।
मन रास्ता
यिनीहरूको त फाल्टु हो।
यो चाहिँ राईको चिया हो, ए राईको मोही। हाम्रो मोही चाहिँ यस्तो हुन्छ साथीहरू। के गर्नु है अब मासु खाएको बेला खाने भयो। फेरि यो त जङ्गली मेनले है आमा।
अरूले चाहिँ भैँसी गोठमा बाँध्छ, हामीले तालामा बाँध्छौँ।
यो चाहिँ हाम्रो उहिलेको संस्कार हो के, अनि पुर्खाहरूले चलाएको संस्कार म चाहिँ खाँदैछु।
हामी चाहिँ भैँसी तालामा बाँध्छौँ, छेत्री गाउँले चाहिँ गोठमा बाँध्छ भैँसी। बिउ छ साथी यहाँ?
कस्तो छ मासु काकाजी? ठिक छ? काका स्वर फेरिएर आएछ हौ। ठुलो कहिले जानुहुने अब काठमाडौँ?
म अब यो
काका बिता त हाम्रो गाउँमा मात्रै हो के,
खाए हुन्छ क्या?
पक्र न तिमीहरूको धुना।
समाउनु है।
हाम्रो गाउँघरकै मिठो क्या यो सुँगुर चाहिँ।
यो खिचै त नखाए हुन्छ, खिच्दाखेरि चाहिँ।
खिचेर नखानु, धेरै खायो भन्छ।
गजबले लियो अनि सरले सुँगुर चाहिँ एकदमै गतिलो बनाउनुहुन्छ। यहाँ सधैँ नै हामी चाहिँ खाने गर्छौँ। मिठो छ।
खानु खानु।
यो लोकल सुँगुर हो क्या एकदम मिठो। लोकल। हो साथी हो, भोलि त टिका पो लाउनु पर्यो नि।
भोलि टिका लाउनु पर्यो।
भोलि त टिका नि म आउँछु।
म चाहिँ कहाँ टिका
तपाईँ मेरो झन् ज्वाइँ त्यसलाई भन्छ मान्दैन। बिस्तारै खाउँला न, मागेरै खाउँ।
मासु खाएको कस्तो छ नि? मिठो छ?
यहाँ बसेको मनै परेको छ बुढो अलिक दाजु।
ए दियो नि। तपाईँ थर्डमा रहेछ।
दाजु भाइ अलिकति।
यहाँ हामी बसेको
थर्डमा परेँ, थर्ड सेकेन्ड थर्ड।
भाइ चिसो होला कि
खाइलो आज।
हजुर,
पौरख खाइयो
पौरख गरियो भने खानु पाइन्छ रहेछ है यसरी। नमस्कार नमस्कार, हस् हस्, ल ल, मासु लगिदिनु भयो, धेरै धेरै तपाईँहरूलाई धन्यवाद है।
मासु लगेर एक एक डोको मासु लगेर अब हजुर ल तपाईँले झन् धेरै
मजाले पकाएर चाहिँ के अरे मजाले राम्रोसँग दसैँ मनाउनु होला। सबैलाई ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ अनिलले पनि तपाईँलाई पनि अनिल सरलाई पनि।
ल ल ल ल ल ल सर, ल ल। ल साथीहरू, मासु बोइल गरेर यो चाहिँ दसैँको लागि यसरी बोइल गरेर राख्दा चाहिँ बिग्रिँदैन भन्छ। कोसेली लानुपर्छ हाम्रो चाहिँ मासु है, टिका लाउनु जाँदाखेरि।
खासै बलियो त होइन नि सुँगुर त रातो रातै रहेछ।
यो त पराठा यति पनि खिचेन।
सबै एकैचोटि लाउनु भएको?
छ नि, के अरे कर्जी मर्जी
ठुलो भाँडामा एकैचोटि गर्नुभएको हो नि त।
एकैचोटि हुँदैन नि, यो सफा गर्नुपर्छ त्यो कर्जी मर्जी अलिक गर्नु पर्दैन नि त फेरि यहाँबाट। ल साथीहरू, हामीले चाहिँ विशेष गरेर आज दसैँको लागि सुँगुर काटेका थियौँ घरमा होइन, अनि सबैजनाले मासु लानुभयो। अनि मासु लगेर भोलि चाहिँ के अरे टिका छ, भोलि चाहिँ मजाले दसैँ मनाउनुहुन्छ होला। हामीले चाहिँ के अरे सबै छरछिमेकी इष्टमित्र आफन्तजनहरूले हामी पनि दसैँ मनाउँछौँ। अनि तपाईँहरू पनि एकदम रमाइलो गरेर मासु र भात धेरै खाएर होइन, धेरै पिएर पानी है, पानी चाहिँ धेरै पिउनुहोस्, फेरि अरू चिज पिउनु भने चाहिँ कामहरू बिग्रिन सक्छ होइन। अनि मनाउनु होला तपाईँहरूलाई नि ह्याप्पी दसैँ है। अनि आजको भिडियो पनि अब यहीँ सक्नु पर्ला। अनि तपाईँहरूले एकदमै सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई होइन मुरी मुरी यति धेरै मुरी धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म र सम्पूर्ण हाम्रो गाउँलेहरू आजको भिडियोबाट चाहिँ हामी ओझेल पर्न चाहन्छौँ। हेर्दै गर्नु होला Sharmila vlog Ruwar Nepal quest. Okay, bye bye. तपाईँहरूको दिन शुभ रहोस् है त।